नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस युट्युब च्यानल स्मार्ट लोकसेवा हब विथ तारामा हार्दिक स्वागत छ। आज पनि हामीले गोरखापत्र विशेष लोकसेवा सामग्रीहरू लिएर आइसकेका छौँ। आशा छ हाम्रा पहिलाका भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको पहिलो प्रश्न रहेको छ, सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही जवाफ रहेको छ 97औं स्थानमा। यो सूची अनुसार सिङ्गापुरको पासपोर्ट विश्वकै शक्तिशाली बनेको छ, जहाँका नागरिकले 192 देशमा पूर्व भिसा बिना नै प्रवेश पाउन सक्नेछन्। गत वर्ष सन् 2025मा 101औं स्थानमा रहेको नेपाल यस वर्ष सुधार गरी 97औं स्थानमा उक्सिएको छ। सूचीको सबैभन्दा पुछार अर्थात् 103औं स्थानमा अफगानिस्तान रहेको छ, जहाँका नागरिकले जम्मा 23 देशका लागि मात्र भिसा बिना प्रवेश गर्न पाउने भएका छन्। त्यस्तै गरी शीर्ष सूचीको स्थानमा रहेका राष्ट्रहरू हेर्न सकिन्छ। 1 नम्बरमा रहेको छ सिङ्गापुर, 2 नम्बरमा रहेका छन् जापान, दक्षिण कोरिया र युएई, 3मा रहेको छ स्विडेन, 4 नम्बरमा रहेका छन् Belgium, Denmark, Finland, France, Germany, Iceland, Italy, Netherlands, Norway र स्पेन रहेका छन् भने 5मा रहेको छ अस्ट्रिया, ग्रिस, माल्टा, पोर्चुगल र स्विजरल्यान्ड रहेका छन्। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको हो? यसको सही जवाफ रहेको छ सन् 2026 जुन 8 गतेदेखि 9 गतेसम्म। भ्रमणको मुख्य उद्देश्य दुई देशबीचको परम्परागत मित्रताका बारेमा छलफल गर्नु र द्विपक्षीय सम्बन्धको समग्र विकासका विषयमा विचार आदान प्रदान गर्नु रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? यसको सही जवाफ रहेको छ नेपाल। कति रनले विजयी भएको थियो? 19 रनले विजयी भएको थियो। खेल सञ्चालन मिति सन् 2026 मे 31 देखि जुन 8 सम्म रहेको थियो। आयोजक राष्ट्र सिङ्गापुर रहेको थियो। सिङ्गा ओभल मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाको कारणले खेल रोकिएको थियो। सो समयमा DLS नियमअनुसार नेपाल 19 रनले अगाडि रहेकाले विजेता घोषित भएको थियो। यो फाइनल खेल नेपाली राष्ट्रिय टोलीका कप्तान दिपेन्द्र सिंह एरीको 100औं T20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एउटा महत्त्वपूर्ण व्यक्तिगत कृतिमान पनि रहेको छ। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, छायाछवि क्रिएसनद्वारा आयोजित 17औं डी सिने अवार्डमा वर्ष 2081 को उत्कृष्ट चलचित्रको उपाधि विजेता चलचित्र कुन हो? यसको सही जवाफ रहेको छ अन्जिला। त्यस्तै गरी उत्कृष्ट अभिनेता विजय बराल, चलचित्र पूर्णबहादुरको सारङ्गी। उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का, चलचित्र बेहुली फ्रम मेघौली। चलचित्र कर्मी रजत सम्मान निर्देशक ज्ञानेन्द्र देउजा र अभिनेत्री निरुता सिंह रहेका छन्। पाँचौं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? यसको सही जवाफ रहेको छ आर्थिक वृद्धि दर 2.5% र विश्वव्यापी मुद्रास्फीति 3.9%। प्रश्न नम्बर 6 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यसको सही जवाफ रहेको छ 24% कृषि क्षेत्रको योगदान रहेको छ। आठौं प्रश्न रहेको छ, हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो? यसको सही जवाफ रहेको छ 7.8 म्याग्निच्युडको। कहिले गएको थियो? सन् 2026 जुन 8मा। अर्को प्रश्न छ, विक्रम सम्वत 2083मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ? पद्यतर्फ अग्रज कवि एवं सङ्गीतकार यादव खरेल, गद्यतर्फ कथाकार भाउपन्थी र मधुपर्क प्रतिभा, समालोचकतर्फ गीता त्रिपाठी।
त्यस्तै गरी दशौं प्रश्न रहेको छ, विश्व फुटबल सर्वोच्च निकाय फिफाले पहिलो पटक शान्ति पुरस्कार कसलाई प्रदान गर्यो? यसको सही जवाफ रहेको छ डोनाल्ड ट्रम्पलाई सन् 2025 डिसेम्बरमा। 11औं प्रश्न छ, अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागि 23औं संस्करणको फिफा विश्वकपमा इतिहासमै पहिलो पटक कति राष्ट्र सहभागी हुँदैछन्? यसको सही जवाफ रहेको छ 48वटा राष्ट्र सहभागी हुँदैछन्। खेल सञ्चालन सन् 2026 जुन 11देखि जुलाई 19सम्म रहनेछ। फिफाको इतिहासमै पहिलो पटक टोली संख्या 32बाट बढाएर 48 राष्ट्र पुर्याइएको छ। यस विश्वकपमा हरेक टोलीले अनिवार्य रूपमा 26 खेलाडी राख्नुपर्ने नयाँ नियमसँगै कुल 1248 खेलाडीको सहभागिता हुनेछ। फुटबल इतिहासमै पहिलो पटक तीनवटा देश अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा विश्वकपको आयोजना गर्ने भएको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यसको सही जवाफ रहेको छ फादर विलियम वर्क। अर्को प्रश्न छ, तपाईको आजको पीडा नै भोलिको तपाईको शक्ति बन्नेछ भन्ने विद्वान को हुन्? यसको सही जवाफ रहेको छ रोबर्ट डेभिस। अर्को प्रश्न छ, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? बेलायतबाट। त्यस्तै गरी अर्को प्रश्न छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कति छ? यसको सही जवाफ रहेको छ 21 जोन 206 ब्लक 1679 र पकेट 9393 रहेको छ। अर्को प्रश्न छ, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082 देखि 2086 कहिले स्वीकृत गरेको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 28 गतेदेखि। र आजको अन्तिम प्रश्न रहेको छ, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 2 देखि 5 गतेसम्म काठमाडौँमा सम्पन्न भएको थियो। आजलाई यति नै साथीहरू। हाम्रो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्टमा आफ्नो सल्लाह सुझाव दिनुहुन नबिर्सिनुहोला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।